So hello subscribers and hello coders, आज हजुरहरूलाई म how to fix a light bulb भन्ने पढ्न गइरहेको छु। यो चाहिँ हाम्रो टेक्निकल राइटिङ क्वेसनमा सोधिने गर्छ त्यस्तो सिएसआइटीकोमा, र यो चाहिँ प्र्याक्टिकल्ली पनि एभाइलेबल गर्नुपर्ने हुन्छ हजुरहरूले। So how to fix a light bulb है। लाइट बल्ब भनेको सिम्पली हजुरहरूले बुझ्नु पर्दाखेरि एउटा साधारण लाइटको बल्ब चेन्ज गर्नुपर्ने एउटा स्टेप्सहरू म हजुरहरूलाई भन्न गइरहेको छु। सो हजुरहरूले सबैभन्दा सुरुमा हामीले के के मेटेरियल्सहरू चाहिन्छ त्यो लाइट बल्ब चेन्ज गर्न त है। सो न्यू लाइट बल्ब चाहिने हुन्छ, a sturdy step ladder if necessary, a pair of the gloves optional र अ सफ्ट क्लोथ अप्सनल रहनेछ है। सो स्टेप वानमा हजुरहरूले हेर्नु होला, स्टेप वानमा रहेको छ turn off the power. Power चाहिँ हजुरले टर्न अफ गर्नुपर्ने हुन्छ सबभन्दा सुरुमा एउटा लाइट बल्ब चेन्ज गर्नुभन्दा अगाडि। Turn off the power to the light fixture by switching off the light or turning off the light of the circuit breaker. हजुरहरूले यसरी टर्निङ अफ गर्नुपर्ने हुन्छ एउटा लाइट बल्ब चेन्ज गर्नुभन्दा अगाडि। स्टेप वानमा हजुरहरूले यो गर्नुहोला। र स्टेप टूमा हजुरहरूले हेर्न सक्नुहुनेछ let the bulb cool down. यो बल्ब तात्तिएको हुन्छ, जुन चल्दै गरेको बल्बहरू तात्तिएको हुनसक्छ। सो त्यसलाई एकछिन गरमबाट एउटा चिसोमा परिणत हुनको लागि एकछिन फ्यु मिनट्सको लागि के गर्नुहोला, हजुरहरूले वेट गर्नुहोला। र स्टेप थर्डमा रहेको छ हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिमुभ the old bulb. त्यो जुन पुरानो बल्ब रहेको छ त्यो हजुरहरूले जेन्टली रिमुभ गर्नुहोला। अनि फोर्थ स्टेपमा रहेको छ, अब हजुरहरूले कसरी त्यतिकै तानेर निकाल्ने होइन, हजुरहरूले कस्तो खालके बल्ब युज गर्नुभएको छ। यदि हजुरहरूले एउटा जेन्टली ग्रिपवाला बल्ब युज गर्नुभएको छ भने बिस्तारै हजुरहरूले रिमुभ गर्नुहोला ट्विस्ट गरेर है। नत्र भए एउटा ग्रिपवाला छ भने take it out the old bulb. अनि त्यहाँदेखि चेक the socket, हजुरहरूले यसरी सकेट चेक गर्नुहोला। Inspect the socket to ensure it is not damage or dirty. हजुरहरूको धेरै लामो समयदेखि युज गर्दै हुनुहुन्छ भने हजुरहरूको फोहोर लाग्न सक्ने हुन्छ अथवा त्यो ड्यामेज भइसकेको हुनसक्छ त्यो सकेट, त्यो हजुरहरूले चेन्ज गर्नुपर्ने हुन्छ अथवा हजुरहरूले त्यसलाई डर्टीबाट क्लिन गर्नुपर्ने हुन्छ है। सो स्टेप फाइभमा हेर्नु होला हजुरहरूले इन्सर्ट the new bulb. जुन हजुरहरूले नयाँ बल्ब किन्नुभएको छ त्यो हजुरहरूले त्यहाँ इन्सर्ट गरिदिनु होला। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो लाइटको बल्ब चेन्ज गर्न सकिन्छ। And turn off the power back. अहिलेको जुन हामीले टर्न अफ गरेको थियौँ त्यसलाई अन गर्नु होला र लास्टमा टेस्ट गर्नु होला whether the bulb is ready to use or not. So that's all for today. Watching my YouTube channel. Thanks all of you, my YouTube family. Thanks a lot.